त्यसमा एउटा सुन्दर गाउँ थियो जसको नाम थियो सुनपाखा। त्यो गाउँको बीचमा एउटा चिटिक्क परेको घर थियो। घरमुली थिए हरिप्रसाद र उनकी श्रीमती राधा। हरिप्रसाद गाउँका सम्मानित कृषक थिए। हलो गोरु पालेका, दिनरात खेतमा पसिना बगाउने परिश्रमी मान्छे। राधा पनि उत्तिकै मेहनती र सरल स्वभावकी थिइन्। उनीहरूका दुई छोरा थिए, जेठो रमेश र कान्छो दिनेश। छोराहरू हुर्के, बढे र कमाउने भए। घरमा सुख थियो, शान्ति थियो। बुवा आमा र छोराहरू मिलेर बस्थे। साँझ परेपछि सबैजना एउटै अगिनामा बसेर हाँसखेल गर्दै खाना खान्थे। तर भनिन्छ नि, समय सधैँ एकनासको कहाँ हुन्छ। बिहेको लगन जुर्यो। जेठो छोरा रमेशको बिहे भयो सुन्तलीसँग र त्यसको एक वर्ष नबित्दै कान्छो दिनेशको बिहे भयो पुतलीसँग। सुरु सुरुमा त दुवै बुहारीले खुट्टामा ढोक्दा सासू ससुरा मक्ख परे। ओहो, कस्ता लक्ष्मी जस्ता बुहारी भित्रिएछन्, हरिप्रसादले गाउँलेहरूलाई सुनाए। तर यो खुसी चार दिनको जुन फेरि उही अन्धकार बने झैँ भयो। जुन दिनदेखि दुवै बुहारीले घरको भान्सा र चाबी आफ्नो हातमा लिए, घरको नक्सा नै बदलियो। सुन्तली र पुतलीको स्वभाव आकाश पातल फरक थियो, तर एउटा कुरामा भने दुवैको मिलिमतो थियो। सासू ससुरालाई कसरी पन्छाउने र बुढाको पैसा कसरी हडप्ने। जेठी सुन्तली एकदमै चङ्खो थिइन्। उनी अगाडि हस् बुवा हस् आमा भन्थिन्, तर पछाडि छुरा रोप्ने खालकी थिइन्। उनी आफ्नो लोग्ने रमेशलाई राति राति कान फुक्थिन्। तपाई सोझो हुनुहुन्छ बुढा, बुढाबुढीले कान्छालाई धेरै माया गर्छन्, सम्पत्ति जति उतै जाला है। कान्छी पुतली चाहिँ अलि हक्की र ठाडो स्वभावकी थिइन्। उनी सिधै कराउँथिन्, म त दिनभरि गोठको काम गर्न सक्दिनँ है, मेरो ढाड दुख्छ भन्दै दिनभरि ऐना हेरेर बस्थिन्। एक दिन बिहानैको कुरा हो। हरिप्रसाद खेतबाट काम गरेर थकित हुँदै आए। सधैँ बिहान एक ग्लास तातो दुध खाने उनको बानी थियो। जेठी बुहारी सुन्तली भान्सामा थिइन्। हरिप्रसादले भने, ए जेठी बुहारी, अलिकति तातो दुध देऊ न, जिउ गलेर आयो। सुन्तलीले चिनी डब्बा देखाउँदै गुलियो स्वरमा भनिन्, बुवा आज त भैँसीले दुधै दिएन, बाछोले सबै चुसिदिएछ, कालो चिया मात्र छ, त्यही तताएर ल्याउँछु है। त्यतिकैमा कान्छी बुहारी पुतली कोठाबाट निस्किन्। उनले जेठीले राखेको दुधको डेक्ची देखिन्, जुन उनले आफ्नो छोरा र लोग्नेका लागि लुकाएर राखेकी थिइन्। कान्छीलाई सासू ससुराको माया लागेर होइन, जेठीले लुकाएको देख्दा ईर्ष्या भएर पुतली आँगनमै उभिएर चिच्याइन्, अरे दिदी, त्यो डेक्चीभरि दुध के हो त? भैँसीले नदिएको हो कि तपाईँले लुकाएको? बुवालाई चाहिँ कालो चिया खुवाउने अनि आफ्नो कोठामा चाहिँ मलाई थाहा छैन भन्ठाने। सुन्तली रातो पिरो भइन्। त चुप लाग है कान्छी, यो त दही जमाउन राखेको। त्यसपछि सुरु भयो महाभारत। तँलाई फेरि के को चासो? तैँले त गोबर पनि फालेकी छैनस् त आज। जेठी कराउन थालिन् अनि कान्छीले भनिन्, मलाई थाहा छ नि, बुढाबुढीलाई सुक्खा रोटी र कालो चिया दिएर आफू चाहिँ घिउ र दुध खाने विचार छ। बिचरा हरिप्रसाद र राधाले त्यो दिन न त दुध पाए न त शान्ति। दुवै बुहारीको झगडाले गाउँ नै थर्किने अवस्था आयो। दसैँ आयो। हरिप्रसादले सोचे, बुहारीहरू रिसाएका छन्, यसपालि राम्रो लुगा किनिदिएर खुसी पार्नु पर्ला। उनले सहर गएर दुवै बुहारीका लागि साडी किनेर ल्याए। जेठीलाई रातो, कान्छीलाई हरियो साडी। दाम एउटै थियो, कपडा उस्तै थियो, तर रङ मात्र उस्तै थिएन। घरमा आएर साडी दिनासाथ कान्छी पुतलीले साडी भुइँमा फालिदिन्। मलाई थाहा थियो के, मलाई थाहा थियो। उनी रुन थालिन्। बुवाले जेठीलाई सधैँ राम्रो गर्नुहुन्छ, रातो साडी कति चम्किलो छ, मेरो हरियो हेर्नु त कस्तो थोत्रो जस्तो, पक्कै यो सस्तो हुनुपर्छ र जेठीको चाहिँ महँगो। जेठी सुन्तली मुसु मुसु हाँस्दै थिइन्, तर उनले पनि न्यु खोजिन्। ए कान्छी, तँलाई रातो मन पर्छ भने लैजान त, तर बुवाले मलाई जेठी भनेर इज्जत गरेर रातो ल्याइदिनु भएको हो, म किन दिने? हरिप्रसादले सम्झाउन खोजे। होइन नानीहरू, पसलेले एउटै भाउ भनेको, दुवै राम्रो छ त। तर कसले सुन्ने? कान्छीले आफ्नो लोग्ने दिनेशलाई उचालिन्। हेर्नुहोस् त, तपाईँका बा आमाले मलाई काम गर्ने नोकर जस्तो ठानेर यस्तो मैलो रङको साडी ल्याइदिए। आजबाट म भान्सामै छुँदिन। जेठीले पनि रमेशलाई भनिन्, कान्छीको न्यु मात्र बुवाले ल्याएको साडी मन नपराउने, बरु त्यसको साडी पनि मै राख्छु। त्यो दसैँमा सासु राधाले रोएरै बिताइन्। बुहारीहरूले नयाँ लुगा त लगाए, तर टिका थाप्दा सासु ससुरालाई ढोक पनि राम्रोसँग गरेनन्।
हरिप्रसादले घर खर्च चलाउन गाह्रो भएपछि गोठको एउटा खसी बेचे। खसी राम्रै थियो। व्यापारीले 25,000 रुपैयाँ हातमा थमाइदिए। हरिप्रसाद खुसी हुँदै घर आए। उनको योजना थियो 5,000 को रासन पानी किन्ने, 5,000 नाति नातिनाको स्कुल फी तिर्ने र बाँकी 15,000 चाहिँ आफ्नै दमको औषधि र भोलि पर्दा चाहिन्छ भनेर बाकसमा लुकाएर राख्ने। तर घरमा पैसा छिरेको सुगन्ध बुहारीहरूलाई कुकुरलाई भन्दा छिटो थाहा भयो। साँझ पक्क हरिप्रसाद आँगनमा बसेर पैसा गन्दै थिए। जेठी सुन्तलीले माथि झ्यालबाट देखिन्। उनले तुरुन्तै रमेशलाई भनिन्, सुन्नु त, बुवाले खसी बेच्नु भएछ। त्यो पैसा बुवाले आफै राख्नु भयो भने त बर्बाद हुन्छ। उहाँले कि त कान्छालाई सुटुक्क दिनुहुन्छ कि त मन्दिर सन्दिरमा दान गरेर सकाउनुहुन्छ। हाम्रो छोराको ट्युसन फी तिर्नु छ, गएर माग्नुहोस् त। उता कान्छी पुतलीले पनि यो खबर पाइन्। उनले दिनेशलाई उचालिन्, दाइले पैसा माग्न जाँदै हुनुहुन्छ रे, हामी चाहिँ के हेरेर बस्ने? त्यो खसीलाई घाँस हाल्ने म, अनि पैसा जति जेठा जेठीले लाने। जानुस् अहिले नै हिस्सा माग्नुहोस्। केही बेरमा हरिप्रसादको अगाडि दुवै छोरा र दुवै बुहारी यमराज जस्तै उभिए। जेठी सुन्तलीले मिठो स्वरमा सुरु गरिन्, बुवा, हजुरको औषधि खर्च त हामीले हेरिहाल्छौ नि। त्यो खसीको पैसा घरमा राख्दा चोर लाग्ला, बरु रमेशको हातमा दिनुस्, उसले ब्याङ्कमा राखिदिन्छ। कान्छी पुतली पड्किन्, किन रमेश दाईको हातमा? ब्याङ्क त दिनेशको पनि छ त, अनि खसीको स्याहार मैले गरेकी छु, आधा पैसा मेरो हुनु पर्दैन? हरिप्रसादले चस्मा मिलाउँदै भने, ए बुहारी हो, यो पैसा मलाई अलिकति औषधि गर्न र घरको छानो टाल्न चाहिन्छ, तिमीहरूलाई किन चाहियो? अब जेठीको असली रूप निस्कियो। छानो टाल्ने न्युमा कान्छालाई दिने विचार होला, हामीलाई थाहा छैन र तपाईँले लुकाएर राखेको पैसाले हामीलाई कहिले केही गर्नु भएको छ? कान्छीले थपिन्, हो, पोहोर साल काका आउँदा 500 रुपियाँ दिनु भएको मैले देखेकी थिएँ। बुढा भएपछि पैसाको मोह त्याग्नु पर्छ नि, ल्याउनुहोस् यता। स्थिति यस्तो भयो कि दुवै बुहारीले हरिप्रसादको हातबाट पैसा खोज्न झम्टिए जस्तो गरे। छोराहरू लाछी भएर हेरिरहे। हरिप्रसादको मन कुडियो। उनले बुझे कि सिधा औँलाले घिउ आउँदैन। उनले अचानक नाटक गरे। पर्ख पर्ख, हरिप्रसादले ठूलो स्वरमा कराए। सबैजना चुप लागे। तिमीहरूलाई यो 25,000को लोभ छ? मसँग यो भन्दा ठूलो सम्पत्ति छ। मैले मेरो कोठाको पुरानो बाकसमा तालचा मारेर राखेको छु। मेरो बाजेले दिएको सुनका असर्फीहरू त्यहाँ छन्। बुहारीहरूको आँखा लोभले टल्कियो। सुनका असर्फी? जेठीले सोधिन्। हो, हरिप्रसादले गम्भीर हुँदै भने, मैले सोचेको थिएँ म मरेपछि जसले मलाई बढी सेवा गर्यो उसैलाई दिउँला, तर तिमीहरू त 50,000मै झगडा गर्दैछौ। जेठी र कान्छीको व्यवहारमा एक सेकेन्डमै परिवर्तन आयो। जेठी सुन्तलीले तुरन्तै हरिप्रसादको खुट्टा मिच्न थालिन्। बुवा, म त हजुरको स्वास्थ्यको पीरले पो पैसा नराख्नु भनेकी त। हजुरलाई कति दुखेको होला, म तातो तेल तताएर ल्याउँछु। कान्छी दौडेर भान्सामा गइन्। बुवालाई भोक लाग्यो होला, म खिर पकाएर ल्याउँछु। जेठी दिदीले त चिया मात्र दिनुहुन्छ, म त तागतिलो खाना दिन्छु नि। त्यस दिनदेखि हरिप्रसाद र राधाको राज सुरु भयो। बुहारीहरू प्रतिस्पर्धा गर्दै सेवा गर्न थाले। कसैले तातो पानी तताउने, कसैले लुगा धोइदिने। दुवैको ध्यान त्यो पुरानो बाकसमा थियो। वर्षौं बित्यो। हरिप्रसाद र राधाले सुखले अन्तिम जीवन बिताए। उनीहरूको मृत्युपछि काजक्रिया सकेर दुवै बुहारी र छोराहरूले त्यो रहस्यमय बाकस खोले। बाकस गह्रौँ थियो। हतार हतार तालचा फोडेर हेर्दा त्यहाँभित्र ठूला ठूला नदीका ढुङ्गाहरू थिए र एउटा चिठी थियो। चिठीमा लेखिएको थियो, मेरा प्यारा बुहारीहरू र छोराहरू, तिमीहरूले पैसाको लोभमा मात्रै भए पनि हाम्रो बुढेसकाललाई राम्रो सेवा गर्यौ, त्यसको लागि धन्यवाद। असली सुनको असर्फी भनेको आमा बुवाको आशीर्वाद हो, जुन तिमीहरूले सेवा गरेर पाइसक्यौ। अब यी ढुङ्गाहरू हेरेर सम्झिनु अनि मिलेर बस्नु। तिम्रा बुवा हरिप्रसाद। जेठी र कान्छी एकअर्काको मुख हेर्दै थचक्क बसे। उनीहरूको लोभको बेलुन फुट्यो, तर ढिलै भए पनि उनीहरूले पाठ सिके।